त्यहाँ बस्नु।
ए ल,
बुवा पनि बसिन्छ अनि खिचाउने। बुवा नि आइसक्यो दाइ, बुवासँग बुवा नि बसिन्छ
खै आउनु काका आउनु। ए कति राम्रो आएको छ हेर्नु त। ए ल हेर्नुहोस्, ल हेर्नुहोस्।
बुवा आइसक्यो होइन, बुवा नि बसिन्छ अनि खिचिदिन्छु फेरि।
त्यो सबैजना बसेको बेलामा अब फेरि यो रेकर्डेड पनि हो नि त, यसो पछि मन लाग्यो भने हेर्नलाई।
आएर खिची आमाले ल्याइदिनु भएको छ भनेर आएर खिचेको।
बस न अनि बस।
रमेश त्यहाँ छोडिदेऊ त।
होइन, हाम्रो रमेश दाई त यति रमाइलो होइसिन्थ्यो भने जस्तो लाग्दैन थियो,
बुवा त्यहाँ बसेको
काका बस्नु, यहाँ बस्नु।
मलाई भनेको
तर हिजो आज त त्यो नाचेको देख्दाखेरि।
म पनि
को
होइन, मान्छे बाँच्यो गर्नुपर्छ रमाइलो।
बुढेसकाल भएपछि रमाइलो गर्नु।
होइन, अब
ल राम्रो खिचिदिनु है।
हस्, कति राम्रो अच्छा।
भिडियो खिचेको।
भिडियो नि यसो बनाइराख्नु भनेर हो।
पहिला त यसो गाउँघरतिर काहीँ केही भएको खण्डमा पनि त्यो नाचनुच गरेको देखिन्न थियो कि,
ल बस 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 बस्नु भन्नु काकालाई। भनौँ है, अब के लागेको कुरा चाहिँ भनौँ।
अहिले त।
उता बस न, उता पर। जसो हजुरबा हजुरआमासँग चाहिँ यसरी सँगै भेटघाट हुन पाइयो। कति वर्ष हुनुभयो हजुरबा?
93। हामी एउटै साल, एउटै महिना होइन।
93।
अनि नातिले कति वर्षपछि चाहिँ भेट गरिस्यो त?
मैले त धेरै वर्ष भएको छैन, म बिचमा आएको थिएँ। अब ठ्याक्कै चाहिँ अब थाहा हुँदैन कति भयो भनेर।
एउटा
कति 93 हुनुभयो हजुरबा?
एकछिन म मेरोबाट लिन्छु
93। हजुरआमा पनि करिब करिब सँगसँगै जस्तो।
उसँगै एउटै महिना।
ए ल, त्यसलाई इन गरेर फोटो हानिदिनु न एकचोटि, ल्याउनु त।
एकछिन।
हाम्रो यो गैरीगाउँको दाजुभाइहरूको प्रत्येक महिनाको पहिलो शनिबार भेटघाटको कार्यक्रम हुन्छ। अब यो चाहिँ एकदम रमाइलो कार्यक्रम हो। आज चाहिँ हाम्रा हजुरबा हजुरआमासँग चाहिँ भेट हुने अवसर जुरेको छ। यो चाहिँ 93 वर्ष हुनुभएको हजुरबा हजुरआमा हुनुहुन्छ। यो सबै हामी दाजुभाइहरू ओखलढुङ्गा गैरीगाउँका दाहाल केसी परिवारहरूको जमघट भएको छ। एकदम रमाइलो आनन्दित भएको छ। र हजुरहरूलाई यसो लागेको कुराहरू केही यसो बोल्न मन लागेको छ भने अब यो बोलौँ। यो चाहिँ हाम्रो कति 55 सालदेखि होइन काका यो जमघटको कार्यक्रम?
56देखि।
56 सालदेखि चाहिँ हाम्रो कन्टिन्यू छ। हरेक महिनाको पहिलो शनिबार है लगातार भइरहेको छ रोटेसन अनुसार। अनि सबैको घरमा चाहिँ कति हामी 55-60 त घरवालै छौँ होला करिब करिब। अनि यो चाहिँ कन्टिन्यू प्रोग्राम छ। अनि जसको घरमा हुन्छ अब ती घरमा चाहिँ बिहानदेखि बेलुकासम्म खाना खाने, बस्ने, रमाइलो गर्ने, नाचगान गर्ने चाहिँ गर्छ।
अबदेखि कभर त रमेशलाई राख्नुपर्ने भयो।
हजुर होइन, भइहाल्छ, त्यसमा कुनै केही समस्या छैन।
समिति उपसमिति गरेर नाचगानमा उसरी राखेको
हुन्छ। अब पिकनिकको कार्यक्रम पनि हुन्छ बेला बेलामा, अब वर्षको एकचोटि हुन्छ, कहिलेकाहीँ चाहिँ अब केही कारणले 2 वर्ष 3 वर्षमा पनि हुने गरेको छ।
2 वर्ष हुन्छ, अब राख्नुपर्छ, अब राख्नुपर्छ फेरि एकपल्ट।
ल सबैतिर घुमाउनु भाइ, अनि सबैतिर घुमाएपछि।
आजको यो हाम्रो दाजुभाइहरूको मिटिङ चाहिँ 93 वर्षीय हाम्रा काका काकीहरूको अनुरोधमा चाहिँ दाजुभाइहरूको मिटिङ आज हामीले यहाँ उहाँहरूकै निवासमा गर्न लागिरहेका छौँ। र उहाँहरूको निवास चाहिँ गौरीघाट पशुपति छेउ नजिक छ। र उहाँहरूले सबै दाजुभाइहरूको उपस्थितिको लागि उहाँहरूले अनुरोध गर्नुभयो। उहाँहरूकै इच्छा अनुसार चाहिँ आज हामीले यो मिटिङ चाहिँ यहाँ हामीले राखेका छौँ। र हामी सबै दाजुभाइ उहाँहरूलाई चाहिँ भेट्न उहाँहरूको उपस्थितिमा हामी चाहिँ उपस्थित भएका छौँ र उहाँहरू एकदम खुसी हुनुहुन्छ। र दाजुभाइहरूको सदा सहायता चाहिँ यस्तै गरी सधैँभरि होस् भन्ने हामीले चाहिँ इच्छा व्यक्त गरेका छौँ हामी समितिका तर्फबाट पनि। र उहाँहरूको चाहिँ उमेर चाहिँ 93 वर्षको, काका काकीको जन्म महिना पनि एउटै महिना हो र उमेर पनि बराबर छ। र हामी 93 वर्षसम्ममा काका काकी भन्न पाउँदाखेरि हामी एकदम सबै दाजुभाइहरू हर्षित छौँ। अब नाताले कोहीको हजुरबा पर्नुहुन्छ, कोहीको ठुलो बुवा पर्नुहुन्छ, कोहीको चाहिँ काका पर्नुहुन्छ र आज हामी उहाँहरूको उपस्थितिमा हामी आफू चाहिँ एकदम गौरवान्वित छौँ।
काका पर्नुहुन्छ।
धन्यवाद।
यो चाहिँ हाम्रो पहिलो भेटघाटको कार्यक्रम चाहिँ लगनखेलमा शिव काकाकोमा भएको हो। शिव काका केही भन्नु छ यसबारेमा?
आमा बोल्दै हुनुहुन्छ।
अगाडि बढ्दा नि हुन्छ, भिडियो न हो।
हाम्रो दाजुभाइ सबै जम्मा हुँदाखेरि हाम्रा छोराहरू, भतिजाहरू, छोराहरू सबै हुँदाखेरि खुसी लागिरहेछ।
हजुरबा नि केही
के बोल्नुहुन्छ काका?
निशब्द
मैले अब यहाँ सबैजना जम्मा भएको बेला मैले नि एउटा कुरो राखेँ।
ल ल ल।
पहिला त अब मैले उताकै कुरो गरेँ ल। हाम्रो यो दीपक खत्री भनेको चाहिँ भीमबहादुर खत्रीको छोरा, को पर्सि 15 गते व्रतबन्ध कार्यक्रम रहेछ ओखलढुङ्गामा है। अनि सम्भव भएसम्म दाजुभाइहरूलाई चाहिँ उपस्थित भइदिनु हुन अनुरोध गरेको छ। र मैले अर्को कुरो के राखेँ भने यहाँहरूलाई, हामी अब यो नयाँ वर्ष लाग्दैछ, त्यो नयाँ वर्षको सम्पूर्णमा शुभकामना। र अर्को चाहिँ एउटा मैले गुठीको तर्फबाट, ओखलढुङ्गा समाजसेवा गुठीको तर्फबाट हामी यो वैशाख महिनामा चाहिँ वार्षिक अधिवेशनको तयारीमा छौँ। त्यो डेट फिक्स भइसकेपछि म यहाँ ग्रुपमा चाहिँ निम्तो पठाउँछु।
सबैतिर घुमाइदिनु है,
यहाँहरूले सम्भव भएसम्म यो यहाँको विज्ञता हामीलाई त्यहाँ चाहिएको भएर र यो संयोग पनि मिलेको भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई चाहिँ उपस्थितिको लागि अनुरोध गर्छु।
कोही नछुटुन्।
र म लगभग एक हप्ता 10 दिन 15 दिनको टाइम राखेर यहाँहरूलाई चाहिँ हाम्रो ग्रुपमा निम्तो पठाउँछु। त्यो ग्रुपमा जोइन हुने सबै अर्थात् नहुनेहरू पनि जोइन भएर उपस्थित भइदिनु हुन पनि अनुरोध गरेँ है मैले यहाँहरूलाई।
ल काकाको,
ल धन्यवाद।
मेरो
यहाँले भनेको कुरा म समर्थन सहयोग छु।
शिव काकाको केही छ कि छैन?
अब धेरै लामो भयो भिडियो, एकैछिन बाइपास गरी।
ल ठिक छ।